कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण भक्त सज्जनहरूमा जय श्री राधे, सबैजनालाई राधे राधे। सम्मादरणीय भक्त सज्जन, अब पुरुषोत्तम मास, मलमास, अधिक मास प्रारम्भ हुँदैछ। यो अधिक मास, पुरुषोत्तम मास कहिलेदेखि प्रारम्भ हुँदैछ र यो पुरुषोत्तम महिनामा हामीले के के गर्नुपर्छ, के के गर्न हुदैन, के गरियो भने चाहिँ हामीले धेरै धर्म, धेरै पुण्य, धेरै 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 आफ्नो मनका इच्छा, आकांक्षा, चाहनाहरूलाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। विक्रम सम्वत 2082 साल जेठ महिनाको 3 गतिबाट शुभारम्भ भएर असार 1 गतिसम्म यो मलमास चल्नेछ। तदनुसार मई 17 तारिकबाट शुभारम्भ भएर जुन महिनाको 15 तारिकसम्म यो मलमास रहनेछ। र भक्त सज्जन, यो मलमासको समयमा चाहिँ हामीले के के गर्न हुँदैन? यो मलमासको समयमा विवाह गर्न हुँदैन। मलमासको समयमा कुनै पनि नयाँ कर्मको थालानी गर्नु हुँदैन, नयाँ मन्दिर बनाउनु हुँदैन, नयाँ घर निर्माण गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, व्रतबन्ध गर्नु हुँदैन। कुनै पनि सकाम कर्म, सकाम कर्म भनेको जुन कर्ममा चाहिँ हामीलाई फलको आशा छ, यो कर्म गरे पछाडि चाहिँ ग्रह शान्ति होस्, यो कर्म गरे पछाडि धन आओस्, सम्पत्ति आओस्, हामीलाई राम्रो होस् भनेर यदि हामी कुनै पनि सकाम कर्म गर्छौँ, मनमा कामना राखेर, मनमा कुनै इच्छा राखेर हामी कर्म गर्छौँ भने त्यस्ता सकाम कर्म यो मलमासको समयमा गर्नु हुँदैन। र कोही निष्काम कर्म गर्न चाहनुहुन्छ, निष्काम भनेको जुन कर्ममा कुनै पनि फलको आशा छैन, केवल भगवानको भक्ति प्राप्त गर्न चाहने मनुष्यले चाहिँ जुनै कर्म गर्दा पनि हुन्छ, पुराण लगाउँदा पनि हुन्छ, सत्सङ्ग गर्दा पनि हुन्छ। भक्त सज्जन, सर्वे मासा सकामाश्च, सबै अरू जति पनि 12वटा महिना छन्, यी 12वटा महिना भनेको चाहिँ सकाम महिना हुन्। यी 12वटा महिनामा चाहिँ हामीले आफ्नो जीवनमा हामीलाई आवश्यक पर्ने कुराहरू प्राप्त गर्नको लागि धन, सुख, राम्रो श्रीमान, राम्रो श्रीमती, असल पुत्र पुत्री आदि प्राप्त गर्नको लागि अथवा पितृ उद्धारका निमित्त कर्म गर्नको लागि हामीले सक्छौँ। परन्तु निष्कामोयम मया कृतम, भगवान भन्नुहुन्छ यो मलमास पुरुषोत्तम मास भनेको चाहिँ निष्काम कर्म गर्ने, यो महिनामा केवल भगवानको भक्ति प्राप्त गर्नको लागि हामीले कर्म गर्ने, भगवानको नाम जप्ने, श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै भगवानको नामलाई स्मरण गर्दै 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 प्रभुको नामलाई गुनगुनाउँदै पुरुषोत्तम महिनाको कथालाई सुन्दै प्रभुको सेवा गर्दै अनि भजन गर्दै कीर्तन गर्दै यो एक महिनालाई हामीले व्यतीत गर्नुपर्छ। सकेसम्म यो एक महिनाभरि व्रत बस्ने, व्रत बस्न नसक्ने भक्तहरूले शुद्ध भोजन ग्रहण गर्ने। यदि यो एक महिनासम्म 30 दिनसम्म पुरुषोत्तम महिनाभरि हामीले चाहिँ भगवानको भक्ति गर्यौँ, भगवानको कथा सुन्यौँ, पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्यौँ र भगवानको सेवा गर्दै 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 यो एक महिनालाई व्यतीत गर्यौँ भने भक्त सज्जन, बडा बडा यज्ञ गरे भन्दा पनि धेरै फल प्राप्ति हुन्छ। ठुलो ठुलो यज्ञ गरे भन्दा पनि, ठुला ठुला हामीले कर्म गरे भन्दा पनि धेरै फल चाहिँ हामीलाई यो पुरुषोत्तम महिनामा भगवानको सेवा गर्नाले, भगवानको कथा सुन्नाले, पुरुषोत्तम महात्म्यको कथा सुन्नाले हामीलाई प्राप्त हुन्छ। तसर्थ यो एक महिनाभरि मांसाहार नगर्ने, लसुन प्याज आदि इत्यादि खान नमिल्ने कुराहरूको परित्याग गरेर शुद्ध भोजन, शुद्ध वस्त्र धारण गर्ने, प्रतिदिन बिहान उठेर स्नान गर्ने, स्नान गरेर सूर्यनारायण भगवानलाई अर्घ प्रदान गर्ने, तत्पश्चात घरमा विराजित देवी देवताहरूको नित्य पूजा गर्ने, सधैँ भगवानको पूजा गर्ने, अनि भगवान शालग्राम हुनुहुन्छ भने शालग्राम भगवानको सेवा पूजा गरेर सकिन्छ भने भगवान शालग्रामलाई भक्त सज्जन यो पुरुषोत्तम महिनाभरि मालपुवाको चाहिँ भगवानलाई भोग लगाउने। अनि भगवानलाई मालपुवाको भोग लगाएर अनि भगवानका 33वटा नामहरूद्वारा सधैँभरि भगवानको अर्चना गर्ने।
अब यी भगवानका 33वटा नामहरू अनि मालपुवा दानको महिमा, यी सबै कुराहरूलाई चाहिँ म हजुरहरूलाई कथाको माध्यमले एक एक अध्याय कथा सुनाउँदै सुनाउँदै जानेछु। त्यही कथामा अवश्य पनि हजुरहरूलाई म मालपुवा दानको महिमा, भगवानका 33वटा नामका महिमा, यी सबै कुरालाई म विशेष रूपले वर्णन गर्ने नै छु। परन्तु भक्त सज्जन, यो एक महिनाभरि भगवानको नाम जपेर व्यतीत गर्ने, भगवानको कथालाई सुन्ने, भाव भक्ति र निष्ठाले यो एक महिनालाई व्यतीत गर्ने। यो एक महिना भनेको चाहिँ धर्म प्राप्ति गर्ने महिना हो। यो एक महिना भनेको चाहिँ धेरै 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 पुण्य प्राप्ति गर्ने महिना भएको कारणले गर्दा यो महिना दिनसम्म हामीले भगवानको भजन गर्ने। त्यसैले पुरुषोत्तम महिनाभरि नयाँ नयाँ विवाहित नवदम्पतिले श्रीमान र श्रीमतीले सँगै नबस्ने, सकेसम्म भक्त सज्जन कि त महिना दिनै अलग्गै बस्ने, त्यो सम्भव नभएको खण्डमा 5 रात्रि 5 दिन भए पनि माइती घरमा अथवा अलग्गै कुनै स्थानमा गएर बस्ने। सम्भव छैन, देश विदेश परदेशमा हुनुहुन्छ भने एक दिन भए पनि अलग्गै बस्ने भनिन्छ। यदि यो पुरुषोत्तम महिनामा श्रीमान र श्रीमती सँगै बस्नुभयो र कथन कदाचित गर्भ रह्यो भने त्यो गर्भ चाहिँ अत्यन्तै दुष्ट गर्भ हुन्छ। तसर्थ सँगै नबस्ने, अलग्गै बस्ने, भगवानको भक्ति गर्ने, भगवानको सेवा गर्ने, भगवानको कथा श्रवण गर्ने। भक्त सज्जन, भगवानको अहेतुकी कृपा र आशीर्वादले हामीले यो वर्षको जेठ महिनाको पुरुषोत्तम महिनालाई प्राप्त गरेका छौँ। अब अर्कोचोटि पुरुषोत्तम महिनालाई प्राप्त गर्छौँ कि गर्दैनौँ, बा पुरुषोत्तम महिना नआइकन हामीले यो संसारलाई छोडेर जानुपर्ने हो। भक्त सज्जन, यो पुरुषोत्तम महिना भनेको त हामीले पाएको मानव जीवनलाई धन्य धन्य बनाउने महिना हो। यो पुरुषोत्तम महिना भनेको हामीले पाएको मानव जीवनलाई सार्थक बनाउने, भगवानको भक्ति गरेर भगवानको भक्तिद्वारा हामीले जीवनलाई धन्य बनाउने महिना हो पुरुषोत्तम महिना। त्यसैले यो पुरुषोत्तम महिनाको ठुलो महिमा छ। यो महिनामा चाहिँ भगवानको भक्ति गर्ने, भगवानको भजन गाउने, सत्कर्म गर्ने, निष्काम भावनाले चाहिँ हामीले भगवानको सेवा गर्नुपर्छ। र यो पुरुषोत्तम महिनाभित्रमा यदि एकादशी व्रत पर्न गयो भने एकादशीको व्रत सबैले बस्ने। अरू दिनमा व्रत बसेको भन्दा पनि धेरै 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 फल एकादशी व्रत बसियो पुरुषोत्तम महिनामा भने त्यो फल हामीले प्राप्त गर्छौँ। त्यसैले एकादशी व्रत बस्ने। र भक्त सज्जन, त्यस्तै प्रकारले यो पुरुषोत्तम महिनाभित्रमा यदि कसैको जन्मदिन पर्न गयो, गतेको हिसाबले पनि कसैले जन्मदिन मनाउनुहुन्छ र जन्मदिन पर्न गयो भने त्यस दिनमा पनि खुब दान धर्म गर्ने, निष्काम भावनाले, केही फल प्राप्तिको इच्छाले होइन, भगवानको भक्ति पाउने इच्छाले हामीले चाहिँ त्यस बेलामा धर्म कर्म गर्नुपर्छ। र यसरी भगवानको भक्ति गर्यौँ, धर्म गर्यौँ भने भगवान पुरुषोत्तमले प्रसन्न भएर हाम्रा सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गरेर हाम्रो जीवनलाई धन्य धन्य कृतकृत्य बनाइदिनुहुन्छ। तसर्थ यो पुरुषोत्तम महिनाभरि हामी नियमी भएर बसौँ, संयमी भएर बसौँ। सबै सबै शास्त्रले भने अनुसार हामीले चाहिँ सबै कुरालाई नियमलाई पालना गर्यौँ भने अवश्य पनि भगवान पुरुषोत्तमले हाम्रा सम्पूर्ण मनोकामना पूर्ण गरिदिनुहुन्छ। सबैजनाले कमेन्टमा जय श्री कृष्ण, ओम पुरुषोत्तमाय नमः, ओम नमो भगवते वासुदेवाय भनेर सबैले लेख्नुहोला। जय श्री राधे।